सबैलाई नमस्ते। यहाँ उपस्थित हुनुभएका तीन टोलका हामी सदस्यहरू, कपन हाइट समाज, सूर्योदय टोल सुधार समिति, कपन शान्ति विकास समाजबाट उपस्थित हुनुभएका र हाम्रा लागि सुरक्षा निकायबाट खटिनुभएका सम्पूर्ण सुरक्षा निकायका प्रहरी अथवा हाम्रो सुरक्षा निकायका सबै साथीहरूलाई नमस्ते। र अरू हाम्रा पत्रकारज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरूले चाहिँ नि जुन यो हाम्रो यो विरोध सभालाई चाहिँ नि सबै नेपाल अधिराज्यभरि अथवा चाहिँ भनौँ सबै समुदायमा चाहिँ पुर्याइदिनु लागि चाहिँ सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्ते। अब हामीले अहिलेसम्म ध्वनि प्रदूषण नियन्त्रणको लागि भनेर जुन यो सच्चाइ केन्द्रले गरेको ज्यादतीलाई चाहिँ हामी ध्वनि प्रदूषणको नियन्त्रणको भन्ने मात्रैमा सीमित थियौँ र यसलाई नियन्त्रण गरेपछि हामी कार्यक्रम सञ्चालन गर्नु दिन्छु भन्नेमा थियौँ। त्यो अब चाहिँ नि अब हाम्रो चाहिँ माग भनेर भनेको बिल्कुल केमा गएको छ भनेर भनेदेखि यो शान्ति सुरक्षालाई खलल पुर्याउने यो एउटा विद्रोही जस्तो एउटा चाहिँ एउटा समुदायमा उत्पन्न भएको एउटा किरा जस्तो समुदायलाई चाहिँ हामी विस्थापित गर्नुपर्छ भन्ने हाम्रो निकाय लागेको। त्यस कारणले गर्दाखेरि हामीले पटक पटक चाहिँ नै प्रहरी चौकी, हामी चाहिँ नै सिडिओ कार्यालय, हामी स्थानीय निकायमा गएर हामीले पटक पटक चाहिँ हामीले चाहिँ वार्तामा गएर चाहिँ हामीले संयमता अपनाउँदै हामी प्राणी हो भनेर चाहिँ हामीले संयमता अपनाउँदै हामीले पटक पटक वार्तामा बस्यौँ। तर उनीहरूले जुन यो समुदाय छ, एउटा यो सच्चाइको समुदाय छ, सच्चाइको समुदाय र हामी बिचको सम्बन्ध भनेर भनेको चाहिँ शान्तिको प्रतीक हो भनेर जुन हामीले ठानेको थियौँ, त्यो भनेको बिल्कुल यिनीहरूले अराजकता फैलाउने र जुन किसिमले चाहिँ यिनीहरूले हेपेर चाहिँ र अब आउने दिनहरूमा चाहिँ हामीले जुन कामहरू चाहिँ ध्वनि प्रदूषण नियन्त्रण गर्ने भन्ने मात्रै उसमा चाहिँ यिनीहरूले अराजकता जुन देखाएको छ, आज साङ्घातिक हमला भएको छ। हाम्रो पत्रकार कोही एकजना लेडिज हुनुहुन्छ र लक्ष्मी भेटवालमा चाहिँ साङ्गीतिक आक्रमण भएको छ, त्यो एकदम निन्दनीय छ।
लक्ष्मी भेटवाल।
उहाँलाई चाहिँ नराम्रो किसिमले कुटिएको छ र त्यस हुँदा हुँदै पनि हामी अब यसै कुरालाई चाहिँ हामीले समाजको तर्फबाट चाहिँ एउटा जाहेरी दिने पनि कुरा छ। र यसै बिचमा चाहिँ हामी यो सच्चाइले किन यस्तो ज्यादती गरेको भनेर हामी प्रहरीको अगाडि चाहिँ हामी संयमता अप्नाउँदै गर्दाखेरि यो घरबेटीले चाहिँ जुन लात र मुड्की चाहिँ देखाएर चाहिँ हामीलाई त्यो प्रदर्शन गरेको छ, त्यो पनि एकदम निन्दनीय छ। त्यस कारणले हामीलाई वार्ताको कुनै औचित्य छैन। अब हामीले सिर्फ गर्ने भनेर भनेको ध्वनि प्रदूषण मात्र होइन, यसलाई विस्थापितै गर्ने, यहाँबाट चाहिँ हटाउने नै भनेर हाम्रो छ। त्यस कारणले अब अहिलेको यो अवस्थामा चाहिँ यो घरको जुन घरबेटीले जुन यो हामीलाई चाहिँ एउटा यो आतङ्क सिर्जना गर्नुलाई चाहिँ एउटा प्रोत्साहित गरेर चाहिँ यो ध्वनि के अरे सच्चाइ केन्द्र राखेको छ। अब त्यसै विषयमा चाहिँ अहिले हामीलाई दबाब दिनको लागि पनि अहिले जुन पक्रेर लिएर गएको चाहिँ हाम्रो घरबेटी छ, उनीहरूलाई चाहिँ कारवाही होस् भनेर दबाब दिनको लागि पनि हामी सम्पूर्ण तीन टोल र हाम्रो उपस्थित हुनुभएका पत्रकारज्यूहरूलाई चाहिँ त्यहाँनिर गएर चाहिँ उपस्थित भएर चाहिँ हामी दबाब दिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र यसै बिचमा हाम्रो सबै समुदायको अगाडि नै जुन यहाँ घटना घटेको छ, हाम्रो प्रहरी प्रशासनलाई चाहिँ हाम्रो सुरक्षाकर्मीलाई हामीलाई सुरक्षा दिन आएको निकायलाई नै चाहिँ उनीहरूले जुन हातपात गरेको छ त्यो पनि धेरै निन्दनीय छ। त्यसलाई चाहिँ हामीहरूले धेरै घोर विरोध गर्छौँ। त्यसको समर्थनमा पनि हामीले चाहिँ गएर त्यहाँ अहिले सबै तिनै समुदाय चाहिँ गएर चाहिँ त्यहाँनिर विरोध प्रदर्शनमा उत्र्यौँ। विरोध प्रदर्शनमा उत्र्यौँ भनेर भन्नुको मतलब उसलाई चाहिँ कारवाही होस्, दोषीलाई कारवाही होस् भनेर उसमा चाहिँ हामी सबैजना जाउँ भन्ने हामी अनुरोध गर्दछौँ। हाम्रा एकजना अग्रज दाई हुनुहुन्छ, उहाँ हाम्रो सहयोगको लागि आउनु भएको छ, कुमार बस्नेत दाई। उहाँले पनि दुई शब्द राख्ने विचार गर्नुभएको छ, उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। सबैलाई नमस्कार। म राष्ट्र, राष्ट्रियता, धर्म पहिचानसँग जोडिएको छ यो विषय। ध्वनि प्रदूषण भन्छौँ। सच्चाइ केन्द्रले ल्याएको आमूल परिवर्तन भनेको यही हो। उहाँहरूलाई हामीले एउटा चुनौतीको साथ भन्न चाहन्छु। म बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 को भङ्गालको मेरो बसाइ हो। म यो नगरपालिकाभित्र बस्छु। यो हामीले के छ भने हामीले यहाँका जनताहरूले पाउनुपर्ने सेवा सुविधा बच्चाहरूले पढ्नको लागि विभिन्न विकृति विभिन्न कुराहरूबाट धेरै वञ्चित भइसक्नु भएको छ। त्यसो भएर हामीले मेरो नगरपालिका यो बुढीनीलकण्ठ नगरपालिकाभित्र 69वटा चर्च पूर्ण रूपमा खारिज हुनुपर्छ। यदि यो पूर्ण रूपमा खारिज भएन भने हिजो बुढीनीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीज्यूलाई पनि मैले प्रस्ताव राखिसकेको छु र उपमेयरज्यूलाई पनि मैले भनिसकेको छु, यदि यो सच्चाइ केन्द्र यदि 69वटा चर्च बुढीनीलकण्ठ नगरपालिकाबाट हटेन भने हामी जे पनि मूल्य चुकाउन तयार छौँ। यो देशको लागि हामी लड्नलाई तयार छौँ। हामीलाई हाम्रो देश नेपाल भनेको डाँडैका डाँडा काँडा मठ र मन्दिरले बनेको देश हो। यो देशलाई बाहिरका विदेशीका दलालीहरूले डल्लर खाएर भजनी मण्डली गर्ने यिनीहरूलाई छुट छैन। यिनीहरूलाई यदि हाम्रो नगरपालिकामा दर्ता गरे तापनि वडा अध्यक्षलाई कालो मोर्चा दलले दिन पनि अब आयो, वडा अध्यक्ष मेयरलाई पनि आउँछ। यदि गर्छ भने त्यस्तो गरेको छ भने म चुनौतीको साथ भन्छु कि मेरो राष्ट्र र मेरो देश बच्यो भने म पनि बच्दैछु, देश बचेन भने तपाईँ र म आज सोमाले सिरिया र युक्रेन हुने दिन आयो, खबरदार भन्न चाहन्छु। होला नेपालको इतिहास भनेको श्री 5 बडमाहाराधिराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो। यो मुलुकभित्रमा यी विदेशीका डल्लर खाएर आएका यी गद्दारीहरूले, यी गद्दारी हुन्, यी गद्दारीहरूलाई यो देशमा यो छुट छैन। त्यसो भएर धर्म संस्कार संस्कृति रिवाजमा लड्नलाई हामी आएको होइनौँ। उहाँहरूको पूर्ण रूपमा र पुलिस प्रशासनहरूमा पनि तब वर्दीको फुलीको इन्सपेक्टर साहबको फुली जसरी तानिएको छ यिनीहरूलाई कडाभन्दा कडा कारवाही गरियोस् पुलिस प्रशासनबाट भन्न चाहन्छु। त्यसो भएर तपाईँ र मेरो विचार एउटै हो कि यो देश सिरिया र युक्रेन नहोस् भन्नलाई मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्।
सूर्योदय टोलबाट कोही बोल्ने हुनुहुन्छ भने आउनुहोस् ल, आफ्नो कुरा राख्नु।